हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा राजमा करीको रेसिपीलाई लिएर आएको छु। तपाईँ हामीले रेस्टुरेन्टमा जस्तै मिठो राजमा करी घरमै कसरी बनाउने भन्ने कुरा म यहाँलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सर्वप्रथम राजमा करी बनाउनको लागि हामीले 500 ग्राम राजमालाई कम्तीमा 12-13 घन्टा जति भिजाएर लिएका छौँ। जुन राजमालाई चाहिँ हामीले सफा गरेर 2-3 पानी पखालेर खानेपानीमा भिजाएर राखेका छौँ। हामीले खानेपानीमा भिजाएर राख्नुको मतलब चाहिँ हामीले राजमा करी बनाउँदाखेरि जुन पानीमा भिजाएर 12-13 घन्टा राखेका हुन्छौँ त्यही पानीमा बोइल गऱ्यौँ भने चाहिँ हाम्रो राजमाको नेचुरल टेस्ट आउँछ। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। राजमा चाहिँ हजुरहरूलाई कति आवश्यकता हो त्यो अनुसार लिन सक्नुहुनेछ। जसलाई बोइल गर्नको लागि हामीले एउटा प्रेसर कुकर लिएका छौँ र यो राजमालाई चाहिँ हामी यो प्रेसर कुकरमा राखेर बोइल गर्छौँ। राजमा राखे सँगसँगै हामी यो राजमा भिजाएको पानीलाई पनि यसमा राख्छौँ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, हामीले राजमाको मिठो टेस्ट निकाल्नको लागि चाहिँ राजमालाई सफा पानीमा भिजाउनुपर्छ र सोही पानीमा चाहिँ हामीले बोइल गऱ्यौँ भने राजमाको राम्रो टेस्ट आउँछ। अब चाहिँ भने हामी यसमा थोरै बेसार राख्न गइरहेका छौँ। बेसार चाहिँ हामीले लगभग टेबल स्पुनको हाफ स्पुन जति राख्दा हुन्छ। त्यसै गरी हामीले थोरै नुन लिएका छौँ। नुनले चाहिँ हाम्रो राजमालाई अलिकति चाँडै गलाइदिने भएकोले हामीले यसमा थोरै नुन राखेर बोइल गर्छौँ। अन्यथा हजुरले चाहिँ नुन नराखी पनि बोइल गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले सानसानो 3-4 पिस तेजपत्ताको पातलाई लिएका छौँ, जसले चाहिँ हाम्रो राजमाको स्मेललाई एकदमै राम्रो निकालिदिन्छ। यसलाई पनि हामी यसमा राख्छौँ। त्यसै गरी यहाँ हामीले सानसानो 3-4 पिस दालचिनीको बोक्रालाई पनि लिएका छौँ, यसलाई पनि हामी यसमा राख्छौँ। राजमामा चाहिँ एउटा छुट्टै टाइपको स्मेल आउँछ जुन चाहिँ सबैलाई मन नपर्न सक्छ, त्यही भएकोले हामीलाई पनि मन नपर्ने भएर हामीले स्मेलको लागि चाहिँ यो राखिरहेका छौँ। त्यसै गरी हामीले थोरै तेल लिएका छौँ। हामीले राजमा बोइल गर्दाखेरि चाहिँ थोरै तेल राखेर बोइल गऱ्यौँ भने चाहिँ जुन सिटी लाग्दाखेरि छ्यार्र गरेर पानी निक्लिन्छ त्यो चाहिँ कन्ट्रोल हुन्छ। हजुरले पनि थोरै राख्नुहोला। र यति कुरा राखिसकेपछि अब हामी यसको ढक्कनलाई लगाउँछौँ र ढक्कनलाई लगाइसकेपछि हामीले हिट अन गरेका छौँ र यसलाई चाहिँ हामी पकाउन बसाल्छौँ। हामीले हिटलाई मिडियम फ्लेममा राखेर कम्तीमा 5-7 सिटी जति लगाउनु पर्ने हुन्छ। राजमा चाहिँ धेरै लामो समय स्टोर गरेको छ भने चाहिँ धेरै छिटो पाक्दैन, त्यो भएकोले हजुरले अझ बेसी सिटी लगाउनु होला। यदि हजुरहरूको राजमा चाहिँ फ्रेस नयाँ नयाँ छ भने चाहिँ 3-4 सिटीमा पाकिहाल्छ। यहाँ हामीले लिएको राजमा चाहिँ अलिक पुरानो थियो, त्यही भएकोले यसलाई चाहिँ हामीले 5-6 सिटी जति लगाएका छौँ। लगभग यो चाहिँ पाकिसकेको जस्तो देखिरहेको छ, तैपनि हामी यसलाई चाहिँ पाकेको छ कि छैन एकचोटि चेक गर्छौँ। हामीले राजमा बोइल गर्दाखेरि चाहिँ पाक्यो कि पाकेन भनेर थाहा पाउनको लागि यसलाई मिचेर हेर्छौँ। यो चाहिँ लगभग पाकिसकेको छ, हजुरले देखिरहनु भएको छ। हामीले चाहिँ राजमा पुरानो लिएको भएकोले यो राम्रोसँग चाहिँ गल्दैन, नयाँ भयो भने चाहिँ एकदमै राम्रोसँग गल्छ। र यति भइसकेपछि अब हामी यसलाई बनाउन गइरहेका छौँ, जसलाई बनाउनको लागि हामीले हिट अन गरेर एउटा साधारण भाँडोलाई बसाल्यौँ र भाँडो हिट भइसकेपछि अब हामी यसमा तेल राख्छौँ। तेलको ठाउँमा चाहिँ हजुरहरूले बटर अथवा घिउ राखेर पनि बनाउन सक्नुहुनेछ। राजमा करी बनाउँदाखेरि चाहिँ हामीले प्याज टमाटरहरू मसलाहरू पनि पकाउनु पर्ने भएकोले यहाँ अलिकति धेरै तेल राखेका छौँ। हजुरले पनि अलिकति बेसी नै राखेर पकाउनु होला। तेल हिट भइसकेको छ र यहाँ हामीले थोरै गेडा जिरा लिएका छौँ। यसमा चाहिँ हामी यो गेडा जिरालाई फुराउँछौँ। राजमा करी बनाउँदाखेरि चाहिँ हामीले यसरी जिरा गेडालाई फुरायौँ भने एकदमै मिठो हुन्छ। जिरा ब्राउन भइसकेपछि हामीले एउटा ठुलो प्याजलाई मसिनो गरेर काटेर लिएका छौँ। हजुरले पनि प्याजलाई चाहिँ यत्तिकै मसिनो हुने गरी काट्नुहोला र यो मसिनो गरेर काटेको प्याजलाई यसमा हामी राख्छौँ। त्यसै गरी यहाँ हामीले 3 पिस टमाटरलाई पनि उस्तै मसिनो हुने गरी काटेर लिएका छौँ र यो मसिनो गरेर काटेको टमाटरलाई पनि हामी यसमा राख्छौँ। प्याज र टमाटर राखिसकेपछि अब हामी यसलाई 30-40 सेकेन्ड जति चाहिँ यत्तिकै पकाउँछौँ। 30-40 सेकेन्ड जति यसलाई पकाइसकेपछि अब हामी यसमा बेसार राख्न गइरहेका छौँ। हामीले अघि पनि बेसार राखिसकेको भएकोले यसमा धेरै बेसार चाहिँ राख्नु पर्दैन। अब हामी यसमा टेबल स्पुनको हाफ स्पुन जति राख्छौँ। त्यसै गरी यहाँ हामीले यसमा राख्नको लागि थोरै अदुवा लसुनको पेस्टलाई लिएका छौँ। यो अदुवा लसुनको पेस्ट चाहिँ हामीले साधारण सिलौटोमा पिसेको रहेको छ। यसको ठाउँमा चाहिँ हजुरले मिक्सीमा पिसेको पनि राख्न सक्नुहुनेछ र यसलाई चाहिँ हामी 1 चमच जति राख्छौँ। र यसलाई राखिसकेपछि यहाँ हामीले थोरै खोर्सानीको धुलोलाई लिएका छौँ। यो खोर्सानीको धुलो चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। अन्यथा हजुरसँग छ भने हजुरले यसको ठाउँमा रोगनी मिर्चलाई पनि राख्न सक्नुहुनेछ। रोगनी मिर्चले चाहिँ हाम्रो राजमा करीको कलरलाई पनि अझ बेटर बनाइदिन्छ। त्यसै गरी यहाँ हामीले थोरै धनियाँको धुलोलाई लिएका छौँ। अघि नै हामीले जिरा गेडा पड्काएको भएकोले यसमा चाहिँ हामी धनियाँको धुलोलाई मात्रै राख्न गइरहेका छौँ। यदि हजुरलाई चाहिँ जिरा पड्काएको मन पर्दैन र हजुरले जिरा राख्नु भएको छैन भने यसमा चाहिँ हजुरले जिराको धुलो पनि मिसाएर राख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हामीले थोरै लङ्सुको मेला पिसेर लिएका छौँ। यसले चाहिँ हाम्रो राजमा करीलाई एकदमै मिठो अनि बासनादार बनाइदिन्छ। यसलाई पनि हामी यसमा थोरै राख्छौँ।
यति कुरा राखिसकेपछि अब हामी यसलाई एकैछिन चलाउँछौँ। राम्रोसँग मसला मोलिसकेपछि यसलाई चाहिँ हामीले लगभग 1-2 मिनट जति चाहिँ यो टमाटर र प्याज राम्रोसँग पाकुन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। लगभग यहाँ हाम्रो प्याज र टमाटर पाकिसकेको छ र अब हामी यसमा नुन राख्न गइरहेका छौँ। नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। अघि पनि बोइल गर्दा राखिसकेको भएकोले हजुरहरूले नुन राख्दाखेरि चाहिँ विचार पुर्याउनु होला, टेस्ट गरेर मात्रै राख्नुहोला। र यसलाई राखिसकेपछि अब हामी एकैछिन यसलाई चलाउँछौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यसको चाहिँ तलबाट हल्का हल्का लाग्न लागिसकेको छ। यसरी लाग्न लागिसकेपछि चाहिँ अब हामी यसमा राजमालाई राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामी सुरुमा हामीले बोइल गरेको 1-2 डाडु राजमालाई मात्रै यसमा राख्छौँ। यसरी सुरुमा थोरै राजमा राखेर पकाउँदाखेरि चाहिँ हामीले राजमा घोट्न सजिलो हुन्छ, त्यही भएकोले हामीले यसमा थोरै राजमा राखेका छौँ। हामीले राजमा करी बनाउँदाखेरि चाहिँ राजमालाई सुरुमा थोरै राखेर यसरी पन्युले थिचेर पकाउँदाखेरि चाहिँ हाम्रो राजमा एकदमै लर र बाक्लो गर्ने हुन्छ। हामीले एकैचोटि धेरै राजमा राख्यौँ भने चाहिँ हामीलाई घोट्न अप्ठ्यारो हुने भएकोले हामीले थोरै राजमालाई पहिले राखेर यसरी घोटिरहेका छौँ। हामीले राजमा करी बनाउँदाखेरि चाहिँ राजमालाई बाक्लो लर गर्ने बनाउनु पर्ने हुन्छ, त्यही भएकोले हामीले राजमालाई घोटिरहेका छौँ। हजुरहरूले पनि यस्तै गरी घोट्नुहोला। अब भने हामी यसलाई घोटिसकेपछि हामी यो सबै बाँकी रहेको राजमालाई यसमा राख्छौँ। यहाँ हामीले बोइल गरेको सबै राजमालाई यसमा राखिसकेका छौँ। यसलाई राखिसकेपछि हामी यसलाई बिस्तारै चलाउँछौँ। यहाँ हजुर देख्न सक्नुहुन्छ यो चाहिँ पातलो पातलो भइरहेको छ। हामीले यो राख्ने बित्तिकै चाहिँ यो पातलो हुन्छ। हामीले यसलाई पकाउँदै जाँदाखेरि चाहिँ यो बाक्लै हुँदै जाने हो। अब चाहिँ हामी यसको हिटलाई हल्का बढाएर यसलाई 3-4 मिनट जति पकाउँछौँ। यदि हजुरहरू चाहिँ व्यापारिक प्रयोजनको लागि राजमा करी बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरले राजमा मसला राखेर बनाउनु होला, अझ राम्रो टेस्ट आउँछ। यहाँ चाहिँ हामीले घरमै खाने भएकोले हामीले राजमा मसला राखेका छैनौँ। 3-4 मिनट पकाइसक्दा पनि हाम्रो यो राजमा चाहिँ हल्का पातलै भइरहेको छ, यहाँ हजुरले देखिरहनु भएको छ। फेरि पनि हामी यसलाई घोटेर बाक्लो गराउन गइरहेका छौँ। यहाँ चाहिँ हामीले पुरानो राजमा लिएको भएकोले हाम्रो पुरानो राजमा चाहिँ राम्रोसँग गलेन, त्यही भएकोले चाहिँ हामीले यसलाई घोटेर बाक्लो गराउन बाध्य भएका छौँ। हजुरहरूले नयाँ राजमा लिनुभएको छ भने चाहिँ हजुरहरूले यति धेरै मेहनत गरिराख्नु पर्दैन, राजमा एकैछिन घोट्दाखेरि बाक्लो भइ नै हाल्छ। यहाँ चाहिँ हामीले यसलाई पकाइसकेका छौँ र यो चाहिँ लगभग तयार भइसकेको छ। र यसरी तयार भइसकेपछि चाहिँ हामीले थोरै हरियो धनियाँलाई काटेर लिएका छौँ र यसलाई चाहिँ हामी यसमा राख्छौँ। धनियाँलाई राखिसकेपछि हामी यसलाई एकैचोटि राम्रोसँग यो धनियाँलाई सबैतिर मोलिने गरी चलाउँछौँ। अब भने हाम्रो राजमा करी पूर्ण रूपमा तयार भइसकेको छ। यहाँ यसरी हामीले राजमा करी तयार गरिसकेका छौँ। यहाँ हजुर देख्न सक्नुहुन्छ हामीले कस्तो राजमा करी तयार गरेका छौँ भनेर। यसरी तयार गरिसकेको राजमा करीलाई यहाँ हामीले एउटा बलमा राखेका छौँ। यति गरिसकेपछि अब भने हाम्रो राजमा करी पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। खाना अथवा रोटीसँग हजुरहरूले यसरी तयार गरेको राजमा करीलाई लिन सक्नुहुनेछ। आजको हाम्रो यो राजमा करीको रेसिपी हजुरलाई मन पर्यो भने पक्कै पनि घरमा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला। हस्त, बाई बाई।